यो मान्छे हाम्रो होइन, मान्छे चाहिँ हाम्रै हो, कुरा र विचार दुश्मनको भन्नु होइन। मान्छे त हाम्रो हो तर दुश्मनको कुरा गर्छ उसले, शत्रुको विचार भन्छ, अनि शत्रुले केही पालेको पनि छ, खानु लाउनु दिएको छ, केही प्रलोभनमा फसेको छ, प्रलोभनको विषाक्त लड्डु खाएर आफूसहित आफ्नो जेनेरेसनलाई उसले चियानघारी बनाउँदैछ। मान्छे हाम्रो शिरमा माथि चाहिँ छुरा हान्ने कामदेखि विष वमन गर्ने काम गर्दै हुन्छ उहाँले, चाहे एकाडेमिक फिल्डमा ऊ अब डिग्री पिएचडीधारी किन नहोस्, काम गलत गर्दैछ क्या, त्यो गर्नु हुँदैन उहाँहरूले। हाम्रो मान्छे धेरै पछाडि छ, हाम्रो मान्छेले बुझ्नु भ्याएको छैन। जस्तै नेपाल देशको सन्दर्भमा हामी बहुसङ्ख्यक छौँ, जति पनि इन्डिजिनियस मङ्गोलाइडहरू होइन, हिन्दूहरू, हामीले आफ्नो इतिहासै थाहा छैन, सब बर्बाद बनाएर राखेको छ। यहाँको सबै कुरा गलत पढाएको छ, प्रचार प्रसार गरेको छ, अनि हामीले सत्यको वकालत गर्दैछौँ। सुरुमा यो पृथ्वी घुम्छ है भन्ने मान्छेले त पुरै मूर्ख भनेको थियो नि त होइन, त्यसो भनेको थियो नि त। अब जुन अर्थक्वेकहरू हुन्छ, सेस्मिक सिस्टम हुन्छ यो पृथ्वीमा, यो चाहिँ समुद्रमा माछाको कानदेखि हात्ती छिर्दाखेरि हुन्छ भन्ने जमाना थियो कि। जसले आज मङ्गोलाइड मङ्गोल शब्दहरूलाई चाहिँ यो डेट एक्सपायर भयो भन्ने साथीहरू त्यो खालको त्यो जमानाकोहरू के, त्यो हात्ती चाहिँ माछाको कानदेखि हात्ती छिर्दाखेरि पृथ्वीमा चाहिँ के हुन्छ, भूकम्प आउँछ भन्नेहरू हो क्या।
भूकम्प आउँछ।
किन कसरी भन्ने एउटा इभिडेन्स प्रुफ, प्रमाण दस्तावेजीहरूमा सबै चिज छ यहाँ होइन। हामीले त्यसो बोलेको छैन, प्रमाणको आधारमा कुरा गरिरहेको छौँ हामीले। मानवशास्त्रको इतिहास पल्टायो भने होइन, ह्युमन जो होइन एन्थ्रोपोलोजीको हिस्टोरिकल ब्याकग्राउन्डहरू पढेर स्टडी गरेर बुझेर आयो भने सुरुवातीमा जब मानवहरू सभ्यतामा आए, सभ्य बन्ने जुन त्यतिखेर इन्टेलेक्चुअल बौद्धिक मान्छेहरूले नै भन्नुभएको कुरा हो नि त। तिनवटा नस्ल वर्णको थ्रीवटा ह्युमन रेसेसको मान्छेहरू यो धरती पृथ्वीमा छ है। थ्री मेन ह्युमन डिएनए हो, तिनवटा हो मुख्य चाहिँ, अरू पछाडि त्यो जोडिएको कुरा चाहिँ अब त्यो अलग कुरा हो होइन। त्यसमा एसियामा उत्पत्ति भएको मान्छेलाई इतिहासमा सेमेटिक भनेको छ होइन, युरोपमा उत्पत्ति भएको मानव नस्ल वर्णलाई ज्यापाटाइज भनिएको छ र अफ्रिकामा उत्पत्ति भएको मानव समुदायलाई चाहिँ हेमेटिक भनिएको छ। र हेमेटिकको हिस्टोरिकल ब्याकग्राउन्ड त्यो आर्थोलोजिकल एभिडेन्स प्रुफमा, बायोलोजिकल एभिडेन्स प्रुफमा, प्रमाणको आधारमा उत्खनन गर्ने सबै चाहे दस्तावेजी प्रमाणहरूको आधारमा यो ज्यापाटाइज हेमेटिक निग्रोइड पछाडि भन्ने होइन, उनीहरू सबैभन्दा पुरानो, सबै 1 करोड 40 लाख वर्षको छ जुन एभिडेन्स प्रुफ छ वैज्ञानिक होइन। त्यसलाई पछाडि आएर चाहिँ जुन मङ्गोलाइट सेमेटिकलाई मङ्गोलाइट ह्युमन रेस, मङ्गोलाइट मानव नस्ल होइन, ज्यापाटाइजलाई ककसोइड ह्युमन रेस, ककसोइड मानव नस्ल हो, वर्ण हो, र जुन हेमेटिक रेसलाई चाहिँ त्यहाँ चाहिँ यिनीहरू चाहिँ निग्रोइड ह्युमन रेस, निग्रोइड मानव नस्ल वर्ण हो भनियो भनेर आयो होइन यो कुरा। यो तिनवटा मेन मुख्य मुख्य तिनवटा हो यो मानव नस्ल वर्ण ह्युमन रेसेस छ यो धरतीमा। हेर्दै ठ्याक्कै छुन्छ कि केही भन्नु पर्दैन, जोख्नु पढ्नु यसको बारेमा केही भन्नु पर्दैन क्या, ठक्कै हेर्दा। अब यसो हेर्दाखेरि कुखुरा त कुखुरै हो, ब्रोइलर र लोकल चिन्दैन, हेर्दै अलग देख्छ नि, त्यसको रङ अलग, रूप अलग, सबै हेर्दै चिन्छ कि यसरी हेर्दै। त्यो मङ्गोलाइड को कुरा आज मङ्गोलाइड रेस, ककसोइड रेस र नेग्रोइड रेस हेर्दै अलग छ। तिनवटा माचोको भूखण्डमा भएको एसिया, युरोप एन्ड अफ्रिकाको कुरा हेर्दै उसको रूप रङ, face difference, race difference, sentiment, temperament सबै अलग्गै छ।
तर
यो चाहिँ साइन्सले विज्ञानले भन्दाखेरि आज यसलाई डेट एक्सपायर्ड भन्नेहरू चाहिँ फेरि त्यो कसले काल्पनिक गरेको शास्त्रको आधारमा बोल्दैछ क्या मान्छेहरू। किन भन्नाले यहाँ चाहिँ एउटा विज्ञानको कुरा, एउटा प्रमाणको आधारमा भन्नुपर्ने कुरा नभनेर यो तिनवटा भूखण्डमा जुन माइग्रेट हुने, अर्कोलाई उपनिवेश हुने क्रम चल्यो नि त मानव सभ्यताको क्रम होइन, यति लङ टाइममा चाहिँ जुन नेपाल, आज नेपालको सन्दर्भमा कुरा गरौँ, एसियाको नेपाल भन्ने देशमा चाहिँ युरोपको ककसियड रेसको मान्छे आएर चाहिँ यहाँ शासन गरे, उपनिवेशलाई कोलोनाइज गरेर बसेको छ।
उनीहरूले सत्य कुरा भन्नु मिल्यो त? यो भूमि, यो घर, यो माटो, यो देश तिम्रो हो, तर हामी मालिक र शासक छौँ, बुझ्यौ? हामी 4% अल्पसङ्ख्यक भने तिम्रो हिसाब किताब गरेर भन्यो भने त उसलाई त चिलिम फर्काउँछ नि त कुरा बुझेर। यो नभन्नुलाई उसले विभिन्न उसको चाहिँ शास्त्र रचना गरेर धर्मको कुरा गरेर के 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 अब चारै चौतर्फी अब होइन त्यहाँ चाहिँ अब जाल झेल गरेर षड्यन्त्र गरेर त्यसलाई ब्रह्मजाल भन्ने कुरा नि भन्छ। यो चिजहरूले चाहिँ के अल्मल्याएर राखिरहेछ कि यो कुरा चाहिँ सत्य लागिरहेछ उनीहरूलाई। त्यहाँ चाहिँ फेरि प्रमाणहरू भेटिँदैन है।
त्यसो हो भने हाम्रै अनुहार गरेको मान्छेहरूले चाहिँ किन विरोध गरिराखेको छन् त, होइन? हाम्रै अनुहार गरेको मान्छेले किन डेट स्पार भनिराखेको छन् त?
मान्छे
एकाडेमीमा त्यो प्रयोग हुन छोड्यो भनिराखेको छन् त? हो, तपाईँको शब्द चाहिँ पहिला त्यस्तो थियो, मङ्गोलाइड थियो, निग्रोइड थियो, होइन? त्यसपछिबाट चाहिँ ककसाइड थियो, ठिक छ, त्यो एकदमै राम्रो कुरा हो। तर अहिले त अब एसियन, युरोपियन अमेरिकन, होइन, त्यसपछिबाट अफ्रिकन भन्ने कुरामा चाहिँ त्यो चाहिँ रूपान्तरण भयो भन्ने उहाँहरूको दाबी छ नि त फेरि।
त्यो गलत हो। त्यो मान्छे हाम्रो होइन, मान्छे चाहिँ हाम्रै हो, कुरा र विचार दुश्मनको बुझ्नु भएन। मान्छे त हाम्रो हो तर दुश्मनको कुरा गर्छ उसले, शत्रुको विचार भन्छ, अनि शत्रुले केही पालेको पनि छ, खानु लाउनु दिएको छ, केही प्रलोभनमा फसेको छ, प्रलोभनको विषाक्त लड्डु खाएर आफूसहित आफ्नो जेनेरेसन उसले चियानघारी बनाउँदैछ। मान्छे हाम्रो शिरमा माथि चाहिँ छुरा हान्ने कामदेखि विष वमन गर्ने काम गर्दै हुन्छ उहाँले, चाहे एकाडेमिक फिल्डमा ऊ अब डिग्री पिएचडीधारी किन नहोस्, काम गलत गर्दैछ क्या, त्यो गर्नु हुँदैन उहाँहरूले। एक दिन उहाँहरूलाई पनिसमेन्ट हुन्छ यहाँ,
तर तपाईँहरूले
एक दिन यो विषयमा चाहिँ यो चिज चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। जस्तै अब तपाईँ अब यो मिडिया थुप्रो हिजो अस्तिको अब इन्टरभ्यू पनि साथीहरू थुप्रो कल पनि गर्नुभयो होइन, देशैभरि हेरिराख्नु भएको छ, एकदम राम्रो गर्नुभयो मिडियाले होइन। अनि हाम्रो मिडिया चाहिँ हाम्रै हो कि कस्तो हो भन्ने क्वेसनहरू होइन। जस्तै तपाईँले नि आज कुन विषय ज्यादा फोकस गरेर उठाउनु हुनेछ, यो पुरै मान्छेले हेर्दैछ अहिले होइन। अब बुझ्नु थाल्यो नि त मिडिया के रहेछ भन्ने बिस्तारै बिस्तारै हाम्रो मान्छे अब हाम्रोले बुझे पुरा हाम्रो मान्छे आउँछ सतहीमा, किनभने हामी चाहिँ अत्याधिक बहुसङ्ख्यक छौँ, 85%को भन्दा ज्यादाको लेभलमा हामी पुग्छौँ होइन।
होइन, बहुमत र अल्पमतको कुरा भयो नि, सत्य र वास्तविकता कि के हो भन्ने कुरा भयो नि त महत्त्वपूर्ण।
हाम्रो मान्छेले हेर्दाखेरि यो सत्य हामीले भनेको कुरो त बहुमतको लागि फाइदा छ नि त। हामीले भनिरहेको कुरा फेरि अर्को अल्पमतलाई च्याप्ट्याएर यसलाई चाहिँ दोलो काट्नुपर्छ भन्ने हाम्रो होइन नि त। हामी एक नम्बर मानववादी लोकतन्त्रको कुरा गरिरहेको छौँ। हामी त कसैले लाखापाखा गर्नु हुँदैन, बराबरी हो। त्यसले गर्दा हाम्रो मान्छेहरू आउँछ नि त भोलि त नाप्ने जोख्ने, जस्तै आज कसरी चल्ने, आज के भन्छ,
अब यस्तो पनि छ त, यस्तो रेसियल कुरामा यस्तो नक्सल के भन्छ जातीय कुरा अथवा यो नक्सली कुरा गरेर चाहिँ अब राजनीति गर्नु हुँदैन, समाज एकदम मिश्रित भइसक्यो भन्ने कुरा छ त।
दुश्मनको भाषा हाम्रो होइन। हामी जातिपाती कुरै गर्दैनौँ। विश्व विज्ञानले जातिपाती कुरा गर्नु भनेको चाहिँ फेरि अवैधानिक भन्छ, अनैतिक भन्छ, यसो हो क्या, असत्य हो भन्छ क्या। जातिपाती कुरा कसले गरेको भन्दा यो विचार बोक्ने मान्छेहरूले। जातिपाती कुरा कहाँ गरेछौँ हामीले?
अनि अनुहार हेरेर राजनीति गर्नु त भएन नि त, भयो त?
रेसियल पनि गरेको छैन, यो हाम्रो रेसियल हजुर हामीले रेसियल गर्दैनौँ,
अनुहार हेरेर राजनीति गर्ने कुरा भयो नि त।
त्यो गरेको होइन हामीले। जुन हाम्रो रेसको मान्छेहरू होइन, मङ्गोलाइड रेसहरू यो एसिया महादेश सहित नेपालको चाहिँ मुख्य यहाँको इन्डिजिनस मूलवासीहरू हो र विश्वविज्ञानले हामीलाई फुल अधिकार दिएको छ। अधिकार त एक छेउ नै पाएको छैन। अनि यहाँ शासन गर्ने शासकहरूले हाम्रो अधिकारको बारे भनी नभनिदिने के? तपाईँ मिडियालाई हामी गयो भने हामी लान्छौँ, मानव अधिकार छ नि हाम्रो यहाँ काठमाडौँमा, त्यो मानव अधिकारमा गयो भने हाम्रो त्यो अधिकारबारे विश्व कानुनको हामीलाई दिनुपर्ने उहाँहरूले हो। जस्तै ILO 169 जस्तो कुराहरू, अनड्रिपको कुराहरू दिनुहुन्न उहाँहरूले होइन।
त्यो त डेट एक्सपायर भइसक्यो, कुनै देशले त लागू गर्दैन भन्ने कुरा छ नि त।
उहाँ डेट एक्सपायर होइन, भर्खर अहिले लागू गरेको छ युनाइटेड नेसन्सले। युनाइटेड नेसन्स यस
युनाइटेड नेसनको कुरा कसले मान्ने भनेको उहाँ अमेरिकाले मान्दैन, इजरायलले माने, त्यत्रो मान्छे मारेको देख्नु भएन, कहाँ मानेको छ?
कसरी मान्दैन? मान्दैन भने ऊ किन, ऊ चाहिँ मुखिया छ।
उसले गरेको एग्रिमेन्ट, उसले गरेको ट्रिटीहरू चाहिँ भङ्ग गरेको छ नि, छ त।
आज युनाइटेड नेसनको यसो उसले गरेको मेन यो ट्रिटी बनाउने र यो कानुनहरू बनाउने भनेको अमेरिका चाहिन त हो नि।
नेपालले बनाएर भन्छ, नेपालले जे जे भने त्यति हो हो हजुर भन्ने मान्नुपर्छ।
त्यसो भने त्यो टिटीलाई मानेको छ त उसले मानेको छैन नि त, कत्रो उल्लङ्घन भएको छ। अहिले प्यालेस्टाइन र इजरायलकै कुरा गरौँ न।
नमाने पनि विश्वमा त उसलाई यो मान्नु बाध्य बनाएको छ नि त बहुमतले। उसको देशमा नमान्ला, किन अमेरिकाको जुन डोनाल्ड ट्रम्पको देशमा नि उनीहरू भनेको त माइग्रेट हो, उनीहरू त कोलोनाइज हो, त्यो बनाएको छ, रेड इन्डियन इन्डिजिनस हो होइन। यदि आज हामीले यो कुरा बोलिन भनिन लडिन, यो कुरा बोलिन, हामीले त्यस्तो रेड इन्डियन जस्तो यो चाहिँ हामीलाई जङ्गलमा चाहिँ त्यो फेन्सिङभित्र पिँजडामा राख्ने योजना हो, त्यो हामीले मान्छौँ त? मान्दैन। अब कसैले चाहन्छ भने हुँदैन,
तर तपाईँहरूले बोकेको जुन अहिलेको एजेन्डा छ, तपाईँहरूले बोकेको एजेन्डाबाट राजनीतिक एचिभमेन्ट चाहिँ हुँदैन, तपाईँहरूले प्रेसर ग्रुप मात्र बनायो भनेर मान्छेले भन्छन् क्या।
सक्दैन। मान्छेले
त्यसो भने यो 35-36 वर्षसम्म त खोइ त एउटा वडाध्यक्ष जितेको इतिहास छैन। अनि
भन्नु दिनुहोस्, त्यो भन्नु पाउँछ। नेपाल भर्खर परिवर्तनको बाटोमा छ, हेर्नुहोस् है। हिजो अस्ति विक्रम
त्यो त 35 वर्ष अगाडि पनि भन्दै आयो नि त फेरि त्यो कुरा त
परिवर्तन सुरु मात्रै छ यहाँ, अनि कहाँ बुझेको छ त मान्छेले? यो चाहिँ माछाको कानदेखि हात्ती निस्किन्छ भन्ने टाइममा मात्रै छ।
कहिले बुझ्ने त, कहिले बुझ्ने?
लोकतन्त्र आइसकेको छैन नि त नेपालमा त। लोकतन्त्रको चाहिँ यो चाहिँ बिहानी मात्रै हुनु खोज्दै गरेको हो, यो मिरमिरे मात्रै हुनु खोज्दै गरेको हो। लोकतन्त्र भनेको विश्वमा सबैभन्दा सुन्दर पक्ष हो। हामीले लोकतन्त्रको वकालत गरेछौँ। अनि यहाँ चाहिँ आज के बाहुनतन्त्र चलिरहेछ, यहाँ चाहिँ एकल राजतन्त्र चलिरहेछ, हिन्दूतन्त्र चलाएको छ उनीहरूले, अरूलाई बोल्नै नदिने, भोलिको जेल हाल्ने, सामदाम दण्डभेद लाएर हुन्छ के के गरेर उसलाई अरूलाई मास्ने, यो खालको। हामीले सबैलाई बराबरी भनेको रहेछौँ। यो विचार बोक्ने हाम्रो विरुद्धमा यो बोल्ने साथीहरूले के भन्छ, हामीले मात्रै सबै पाउनुपर्छ, यिनीहरूले दिनु हुँदैन भन्छ। हामीले सबैलाई बराबर बनाऊ अनि यो समाज शान्ति तरिकाले मिलेर बस्छ भन्छौँ हामीले।
त्यसो भने तपाईँहरू जुन मङ्गोल अथवा मूलवासी भन्ने रहनुभएको छ, तपाईँ चिरा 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 भएर 4-5 टुक्रा भइसक्नु भयो, तर तपाईँहरूलाई कसले पत्ताउने?
एक्सर्साइज, यो भर्खर एक्सर्साइज हुँदैछ क्या।
त्यो कहिले सम्भव हुन्छ?
किन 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 भन्नु न, किन भएको त यस्तो?
त्यो तपाईँहरूको एकअर्कामा पद नमिलेको, भागभन्डा नमिलेको, अब पद चाहियो नि त, को भन्दा को ठुलो, को भन्दा को ठुलो, अनि तपाईँहरूलाई कसरी पत्ताउने?
हाम्रो बाजे त्योभन्दा पनि यो कोही व्यक्तिगत रूपमा यो भयो होला, त्यही त मैले सिक्ने क्रम भएन नि। हाम्रो बाजेहरूले क ख पढ्नै पाएन।
होइन, तपाईँ फुटेको फुटेकै भएपछि त तपाईँ कहिले राज्य आउँछ?
त्यो फुट्नुको बारेमा
आउँदैन, त्यो सम्भव छैन नि त। डिभाइड एन्ड रुल नै हो नि त पहिलो एकदम सूत्र त, शत्रुको सूत्र त।
त्यो बारे म भन्छु। हाम्रो बाजेहरूले एबिसिडी क ख पढ्यो भने जिब्रो काट्थ्यो, सुन्नेले कानमा सिसा पकाएर, त्यस्तो जमाना थियो। हामीलाई जसलाई आज यो पुरानो विचार हाम्रो विरुद्धमा विचार बोक्ने साथीहरू, जसलाई आफूलाई मतवाली भोटे शूद्र भनेर गर्व गर्ने साथीहरू, जनजाति भनेर रमाउने साथीहरू होइन हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुपर्छ यो। हाम्रो बाबुहरूले राजनीति गर्नै पाएन, जान्दै जानेन। तपाईँ हामीले भर्खर राजनीति गर्नु परेको छ। अब तपाईँको भन्नु, तपाईँ मिडिया, अब हजुरले नै हजुरको ड्याडीलाई यो मिडियाको बारेमा थाहा थियो, मम्मीलाई?
त्यो त समय अनुसार परिवर्तन भएर आयो नि, होइन?
हो, यो नै यो कुरा आयो समयले यो माग्यो।
अपडेट हुँदै आयो नि त, अपडेट हुँदै आयो नि त।
अब अपडेट समयले यो
त्यसो भने त 2000 वर्ष अगाडि मान्छेहरूलाई प्लेन थाहा थियो त, थाहा थिएन। यो मोबाइल थाहा थियो त आजभन्दा 20 वर्ष अगाडिको मान्छेलाई थाहा थिएन नि।
तपाईँले ठिक ठाउँमा ल्याउनु भयो। अब समय आयो, यहाँ जातिपाती चल्दैन रहेछ, विश्व कानुन भन्दो रहेछ, यहाँ चाहिँ रेसले चल्दो रहेछ, यहाँ त त्यहाँको इन्डिजिनियसले चल्दो रहेछ।
त्यही भएर त यो कुरा डेट एक्सपायर भयो भन्दैछ नि त मान्छेले।
सुरुवातै भयो, एक्सपायर होइन। त्यसो भन्ने साथीहरूको चाहिँ डेट एक्सपायर हो। अब त्यसो भन्ने साथीहरू डेट एक्सपायर हो। अमेरिकामा गएर मेरो फल्न जाति भन्नुहोस् त लु, युरोपमा गएर म जाति यो फल्न कसले चिन्छ? के हो जात जाति भनेको? खाने फ्रुट भनिदिन्छ, चिन्दैन। त्यहाँ त रेसको कुरै गर्नुपर्छ। रेसको कुरा गर्दै म रेसले अरूले सबैले चिलिम फर्काउनु उखाल्ने भनेको हो र? होइन नि त, त्यसो त होइन। र यसो यो कुरा गर्दा चाहिँ यो पुरानो विचार बोक्ने मान्छेलाई अब के हो,
होइन, यस्तो जात जातिको कुरा त यस्तो नि, जहाँ जे छ त्यो कुराको बारेमा कुरा गर्ने त। जस्तो नेपालमा लाली गुराँस फल्छ, लाली गुराँसको बारेमा कुरा गर्ने हो, तर युरोपमा त लाली गुराँस खोज्यो भने पाइन्छ त? पाइँदैन नि।
किन पाइँदैन? पाइन्छ नि त्यहाँ नि।
यहाँ त त्यही अनुसारको जात जाति भयो, जस्तो यहाँ के भन्छ तामाङ भयो, राई भयो, लिम्बू भयो, विभिन्न परिस्थितिको कारणले गर्दाखेरि भयो। अब राईभित्र पनि कतिवटा थुलुङ भयो, कुलुङ भयो, बान्तावा भयो, होइन? त्यो त परिस्थितिको कारणले भयो। एउटै बाउआमाको छोराछोरी पनि ब्रान्च ब्रान्च ब्रान्चमा हाँगा छुट्टिएर जाने कुरा भयो नि त।
हो,
युरोपमा त्यो भएन, युरोपमा फरक तरिकाले भयो।
त्यो चाहिँ दुश्मनहरूको प्रहारको कारणले डिभाइड रुलिङ गरेको। यसरी फुटाएर यिनीहरूलाई जुदाउनुपर्छ, फुटाउनुपर्छ, अनि हाम्रो राज्य चल्छ।
होइन, तपाईँहरूलाई फुटाउनै परेको छैन नि, तपाईँ मङ्गोल भन्नेहरूलाई त तपाईँ आफै फुटिरहनु भएको छ नि।
जस्तै तपाईँ पत्रकारले भन्नुभएको र त्यो हाम्रो विरुद्धमा प्रहार गर्ने साथीहरूले बुझ्नुपर्ने कुरा, ऊ चाहिँ एमाले पार्टीमा काङ्ग्रेस पार्टीमा कता कता बसेर यसो भन्नुहुन्छ के, अनि तिम्रो माओवादी पार्टी चाहिँ अनि 10वटा पार्टी हुँदा चाहिँ राम्रो हो, अनि हामीले दुईवटा तिनवटा यो मङ्गोलको सङ्गठन बनाउँदा फुट्यो, यो त जुटेन, त्यसो भन्नु भने त त्यस्तो हुन्छ नि त। सिक्ने क्रम मैले एक्सर्साइज
होइन, उहाँहरू भनेको त स्थापित भइसक्नु भयो, उहाँहरूले भनेको सत्ताको स्वाद चाखिसकेको अवस्था छ, सत्ताको बागडोर सम्हालिसकेको अवस्था छ होइन, कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा आफ्नो मान्छेहरू घुसाइसकेको अवस्था छ होइन। तर मङ्गोलको त तपाईँहरूको त त्यस्तो छैन। तपाईँहरू उम्रिँदैखेरि भर्खर कोपिला चिचेला लाग्दाखेरिको अवस्थामा तपाईँहरू फुटिसकेपछि त तपाईँहरू कहिले चाहिँ त्यो सत्तामा पुग्ने त?
यो प्रयोग हुँदैछ, अब हुन्छ। जस्तै अब कम्युनिस्टहरूको 15वटा पार्टी त दर्ता भएर चुनाव लड्दैछ होइन,
होइन, कम्युनिस्टहरूले त कहाँ सत्ता अहिले पनि सत्ता छ एमालेमा,
सुन्नु न, सबै त छैन नि त, एउटा छ नि त, एमालेको छ त, एमालेको छ त भनौँ एक्जाम्पल 10-15वटा पार्टी कम्युनिस्टको चाहिँ दर्ता भएर चुनाव लडिरहेछ होइन, एउटा एमाले सरकारमा छ, मार्क्सवादी भनेको नामै छैन नि त।
सबै छैन, त्यो सानो झुन्डाको त कुरै नगरौँ क्या।
त्यस्तै हुन्छ यहाँ हाम्रोमा पनि।